नमस्ते, गुड मर्निङ फ्रेन्ड। आज चाहिँ हामीहरू फेरि सोसल सर्भिस गर्नुको लागि लागिरहेछौँ। अस्ति यहाँ के भन्छ घरको वरिपरि गरेको थियो, अनि अस्ति फेरि अब अर्को जग्गा अर्को ठाउँ गर्नुपर्ने छ। आज सोसल सर्भिस धेरै गन्दा भइरहेछ। अनि त्यो चाहिँ गन्दा कस्तो भयो भनेदेखि सबैले एक जग्गा फ्याँक्छ कि, अनि यहाँ चाहिँ अब गाडी आउँदैन, अनि कचरा फ्याँक्नु पऱ्यो। अनि त्यो ठाउँमा धेरै गन्दा भइरहेछ। अनि त्यसको लागि आज त्यो कचरा फ्याँकेर हामीहरू फेरि आएर भोलिदेखिको चाहिँ अर्को गाडीको बन्दोबस्त गर्ने गर्दैछु। ल यहाँ कचरा पुरै आज साफ गर्नुपर्ने, धेरै कचरा भइरहेछ। अनि ऊ दाजु, हाम्रो दाजु र दाजुभाइ दुईजना पुरै अब कचरा फ्याँक्नु लागिरहेछ है दाजु।
सुरु अब फ्याँक्नु सुरु।
आजको चाहिँ अब हाम्रो फेरि सोसल सर्भिस कता छ दाजु? आज
आज यो तल्लो साइड
तल साइड छ नि। त्यहाँ चाहिँ मतलब के भएको छ भने सबैले त्यहाँ फ्याँक्छ एक जग्गा, गाडी नभएर है दाजु, त्यही कारणले।
सब गाडी नहुने कारणले सबै लाँदै जम्मा गर्दै त्यहीँ फ्याँक्छ त। आज त्यसलाई पुरा उठाउने, बहुत पुरानो कचरा आज उठाउने।
पुरै यहाँ छ कचरा, हेर्नुहोस् यहाँ। आज यो सबै क्लिन गर्नुपर्ने छ। यहाँ बस्ने अब हाम्रो यहाँ कोलोनीले सबै यहाँ फ्याँक्छ है, यहाँ चाहिँ सबै। अब चल्दै सबै अब
त्यो ज्यादा मुनि चाहिँ हुन्न भाइ, त्यो माथि माथिको पुरा सर्लक्कै तानेर।
गर्न सोसल सर्भिस गर्नै पऱ्यो नि, अब के गर्दैन।
कोही छैन के गर्ने।
यस्तो कचरा भइरहेछ है नाला, हेर्नुहोस् त नाला। अब यो नाला यति टाढो छ, यो चाहिँ अब सबै उठाएर गड्डा खन्ने यहीँ हाल्नुपर्छ ल।
गणेश भाइ त्यो कुनामा छ त्यो पनि सोर्सर पार्नु ल, त्यो पनि ल ल यो सब फ्याँकिदिनु। यो कचरा जम्मा जति पनि छ यस्तो यस्तो फ्याँकिरहेको छ है।
हेर्नुहोस् अब यस्तो यस्तो फ्याँकिरहेको छ हाम्रो दाजुभाइहरूले, के गर्नु लेकिन यसलाई त अब कहीँ जलाइदिएको ठिक थियो नि दाजु।
हुन्छ अब त्यो साइडमा राखेर जम्मा पर्छ,
त्यस्तो फ्याँकिदिन्छ, यस्तो गरेर राम्रो होइन नि। हेर्नुहोस् त, कपडाहरू त किनकि एक ठाउँ या त जलाइदिनु या त गड्डा खनिहाल्नु होइन दाजु, भन्नु त यस्तो राम्रो होइन यो चिजहरू।
यसले ब्लक गर्छ नि, त्यही त हुन्छ। अब टिपेर सब फ्याँक्नुपर्छ। खान्छ त्यो माथि माथिको उ गरेर माथि माथिको मात्रै गर सबै उठाएर आजको दिन चाहिँ यही छ हाम्रो काम। गाडी पनि आइपुग्यो, बल्ल आयो गाडी, कचरावाला गाडी। अब उठाउनु थाल्यो यहाँ कचरा। बहुत राम्रो, यसै गरी साफसफाइ चाहिँ हुनु जरुरी छ। ए आयो टिप्पर पानी लागेको। अघि दुनियाँभर कचरा थियो, अहिले यति राम्रो सफा भयो। सबैले यो चाहिँ कचरा उठाउनु थाल्यो। अब पुरा जम्मै यो खोल्साको थियो, उठाएर चाहिँ बस्तामा हालेर चाहिँ फ्याँक्दैछ। अब यहाँ लगेर कचरा फ्याँक्ने जग्गा चाहिँ 2 किलो त्यहाँ फ्याँक्छ लगेर। यो सबै बिचरा भाइ बहिनीहरू आएर आजको छुट्टीको दिनमा पनि बिचरा उहाँहरूले गरिरहेछ कष्ट। खाल्टै थियो त अलरेडी, त्यसमा अलिअलि फेरि हालेर छोपिदिएको नि त। अनि बाँकी नालाको चाहिँ पुरै डङडुङ पुरै निकाल्यो। अब तर अलिकति चाहिँ केटाले गर्दैछ सफाइ चाहिँ। यो चाहिँ लगभग अब उठाइसक्यो। तल अलिकति छ, त्यो पनि फ्याँक्छ अहिले। गिरिपोलाले 125 आरसिसीको गाडी पनि दिनुभएको छ उहाँहरूले कचरा फ्याँक्नुलाई। धन्यवाद आरसिसीको साहबहरूलाई पनि। बाँकी हाम्रो सबैलाई धन्यवाद जतिजना आउनुभएको। यो चाहिँ हाम्रो बुढो मान्छे पनि लागिरहेछ। 2 हप्ता भइसक्यो कचरा सफा गरेको। यो हो रहेछ नि खजाना त यही भित्र रहेछ नि भाइले ठिकै भने। ए भयङ्कर रहेछ नि हो खजाना त,
हजुर, हाम्रो नेपाली दाजुभाइले कमाएको मतलब खाजा नि यो। अच्छा, के के रहेछ यसमा? अच्छा, के के रहेछ?
यो भित्र रहेछ नि।
सब कुछ है सम्पत्ति यहाँ हाम्रो दाजुभाइले कमाएको सम्पत्ति यहाँ छ है।
सम्पत्तिहरू सबै रहेछ नि।
ल ल ठिक छ ठिक छ।
ल हेर्नुहोस् है बस राम्रो गरेर। असली खजाना त यहाँ रहेछ नि, खुल्जा सिमसिम त यहाँ रहेछ।
कस्तो कस्तो खालको चप्पल लगाउने है।
पछि फेरि हो नि, यो जहाँ खजाना सम्पत्ति हुन्छ नि त्यहाँ यस्तो हुन्छ नि।
जुत्ता सानो सानो
ए पारिपट्टि बिचरा बहिनीहरू सबै लागिरहेछ काम चाहिँ
हाम्रो नानु बेटी पनि आएको रहेछ।
छ नि, सबैजना छ बिचरा। बच्चा आज एक दिन सन्डेको छुट्टी पनि सोसियल सर्भिसमै गयो बिचराहरू। पानी एक साइड जाने बनाउने हो।
बिस्तारै बिस्तारै
त्यो त ढुङ्गा त्यहाँ छ, ढुङ्गा लिएर आउँदा भइहाल्छ।
एक साइडमा
लाइन बसेर ठिक छ ल। त्यो पछाडि हुन्न रहेछ त्यो गाडी,
त्यो गाडी पछाडि लिएर अर्को अर्को तरफ आज के खिलाउने हो? हौ दारू छ नि, जुस खाने जुस कता कता गयो दारू खाने मान्छे?
त्यो
यो दाजु तिरपल चाहिँ कसको दाजु?
यो यतै गाडी नयाँ हुँदा चलायो, अब पुरानो भयो त।
अच्छा जी, यो गाडी चलाउनु दाजु, यो गाडी बेकार भन दाजु गाडी।
गाडी
ओ यो कामीले स्टार्ट गर्दैछ। ओहो ओ हाम्रो सबै दाजुभाइहरू गर्दैछ। को स्टार्ट भयो गाडी? काम भयो? बेकार बेकार गाडीलाई। ओ हाम्रो यहाँ तेन्जिन बाहिर भयो, सबैले ढुङ्गा बोक्दैछ है। हाम्रो यहाँ प्रेसिडेन्ट साहब पनि अब मिहिनेत गर्नु हुँदैछ कि हाम्रो यहाँ कचरा साफ गर्नुमा। हेर्नुहोस् ठिक छ नि है, हुनुपर्छ यस्तो सबैले गर्दैछु।
एकदम बढिया।
ए हामी नि अब यहाँ महात्मा गान्धीको डन्डा बोकेर भयो नि अब कचरा साफ गर्छ। आज धेरै गन्ध, लेकिन पुरा घाँटी सुकिसक्यो हजुर एकदम। कस्तो गन्ध रहेछ बाफ्रे बाफ्रे बाफ्रे। म त उरै उल्टी आलस भयो कि के गर्नु है। आफ्नो इलाका आफ्नो बस्ने ठाउँ कलोनी त साफ गर्नै पऱ्यो होइन, साफसुग्घर राख्नै पर्छ। किनकि अहिले अब भनौँ न पुरा यहाँ हाम्रो तवाङभित्र पुरै साफसफाइ चलिरहेछ त हाम्रो यहाँभित्र कचरा देखि नि राम्रो होइन, त्यही कारणले साफसुग्घर गर्दैछ। अहिले हेर्नुहोस् यहाँ पुरा साफसुग्घर गरिरहेछ है। अनि गणेश पनि पुगिरहेछ है। गणेश भाइ ठिक छ नि? ल
सबै हाल्यो मैले हजुर, सबै हाल्थेँ।
सबै तलबाट ल्याएर माथि सब आज भेट्यो नि खजाना त है। यो 22-25 वर्षको खजाना हो नि।
हजुर, आफ्नो गोर्खा दाजुभाइहरूको खाना जति पैसा छ यहाँ गजमा
अरे है
भेट्यो
सब पैसा भेटी यहाँ।
के के रहेछ हजुर खजानामा?
के के
धेरै जुत्ता चप्पलदेखिको लिएर है कपडा सबै रहेछ।
खानेकुरादेखि लिएर सबै
कपडा पनि है, झन् कपडा त महँगो महँगो है।
कपडा लत्ता सबै एभाइलेबल छ।
एभाइलेबल छ कपडा त।
जुत्ता चप्पल, जुत्ता चप्पल, जुत्ता चप्पल सब
सब थियो, जुत्ता चप्पल कुर्सी बियर, अब के के खाने अब जुस खान्छ कि
सबै मतलब आज बाई बाई गरिदिए यहाँको।
दारू पनि ठुल्ठुलो दामी दामी दारू पनि
बाफ्रे बाप है।
टन्नै टन्नै छन् खाना यहाँ। सब गोर्खाको त अर्को आफ्नो गोर्खा कति सालको सम्पत्ति है।
मतलब हाम्रो यो गोर्खा दाजुभाइहरूको सम्पत्ति आज मतलब खतम गर्ने भयो है। ल ल हजुर ल ठिक छ।
जति त छानी छानी खाने, अब के खानु पर्ने छ है।
ल ल ल ल ल गुट अब कचेरी हाल्नुपर्छ है।
कचरा लिएर है, कचरा एकदमै। उषा नमस्कार। अनि यो विषयमा के भन्नु चाहन्छ आज?
हजुर,
यो आजको यो सफाइ अभियान विषयमा चाहिँ के भन्नु चाहन्छ तपाईँले?
के भन्नु अब सबै राम्रो साफ सफाइ गरेर राख्नु राम्रो हो होइन।
हजुर
अब आइन्दा यसलाई कचरा बिचरा नफ्याँक्ने, आफ्नो घरमा डस्टबिनमा राख्ने, हप्ता हप्ता गाडी आउँछ, गाडीमा उठाएर फ्याँक्ने होइन।
हजुर हजुर
सबैलाई त्यही भन्छु, सबैलाई धन्यवाद।
हजुर, सही हो, सही हो, तपाईँले भन्नुभयो एकदम सही हो। धेरै धेरै धन्यवाद। हाम्रो जरुरी छ त। हजुर हजुर। अनि उहाँले यति राम्रो सन्देश दिनुभयो र 2 हप्ता भइसक्यो उहाँ पनि बिजी छ यसै अभियानमा, सफाइ अभियानमा गरिरहेछ। अनि हाम्रो भाइहरू यहाँ नठुल भाइ, हाम्रो अक्षय कुमार हजुर, तलबाट हजुर, ए बिचरा उनीहरू हजुरले पनि गरिरहेछ नि। खजाना चाहिँ उसले भेट्यो आज हाम्रो हजुरले।
उसले खजाना भेटेर चाहिँ
त्यो पार्टहरू नि किन्ने हो।
हाम्रो अर्को भाइ पनि खजाना भेट्छ भन्ने लागिरहेछ। कचरा चाहिँ भएको जति सबै उठाइसक्यो, अब सब उठाइसक्यो कचरा।
ल आजको हाम्रो चाहिँ मतलब कचेराको यो गाडी फुल भयो हेर्नुहोस्। अनि त्यहाँको धेरै मतलब कचेरा थियो, सफा भयो है, राम्रो भयो, अब क्लिन भयो आजको लागि चाहिँ त्यहाँको लागि। अब हामीले गाडीको बन्दोबस्त गर्नु पऱ्यो, गाडी बन्दोबस्त भएन भने त फेरि कचेरा फ्याँक्ने ठाउँ हुँदैन हामीलाई होइन। त्यही कारणले अब गाडीको बन्दोबस्त गर्नुपर्छ, भोलि हामी वापस गएर गाडी पठाउनुपर्छ है। जाओस् यहाँ छ सबैले अब फ्याँक्यो, मैले मिहिनेत गरेँ हाम्रो दाजुभाइ सबै मिलेर। अब आफ्नो बस्ने ठाउँ आफ्नो इलाका त साफ गर्नु जरुरी छ होइन। त्यही कारणले अब आज साफसुग्रो भयो, राम्रो लाग्यो, धेरै राम्रो भयो। ल दाजु, चाहिँ आजको हाम्रो के अरे कम्प्लिट सोसल अभियान भयो है, धेरै सफा भयो दाजु।
कम्प्लिट सोसियल अभियान, साफसफाइ अभियान चाहिँ कम्प्लिट पुरा बहुत राम्रो।
टिप्परमा नि हालेर पठाइदियो दाजु मजाले।
पठाइदियो
ओके, अब चाहिँ मतलब साफसुग्रो राखेपछि यहाँ चाहिँ गन्ध चाहिँ नफ्याँकौँ भनेर दाजु भनिदिनु न सबलाई।
सबैलाई भनेको छ।
अनि गाडीको बन्दोबस्त गर्नुपर्छ हामी है दाजु मजाले। यो गाडी त फेरि के हो दाजु? यही गाडी पठाउनु पर्ने,
यो लोड ज्यादा भयो।
यो गाडीलाई पठाउनु पर्ने दाजु। यो गाडी म लोड गरौँ कि दाजु है? अब नेक्स्ट सन्डेबाट यही गाडी हो है।
त्यो चाहिँ कहाँ लिएर हिँडेको इँटा चाहिँ घरमा?
कुन दाजु यो गाडीको बारेमा के भन्न चाहन्छ तपाईँ?
गाडी पनि ड्राइभर अलिकति खाएरै राम्रो चलाएन कि गाडी,
अनि के सन्डेमा यही गाडी माग्ने हो दाजु?
अब यसलाई बनाएर चलाउनु पर्छ।
ए
गणेश भाइ दिनुपर्छ चार्ज
अँ, यो गणेश भाइ ड्राइभर हेरिरहेछ त। अनि गणेश यो गाडी के अब चल्छ?
बनाएर हप्तामा चलाउनुपर्छ।
हप्तामा चलाउनु पर्छ है होला है बढियाले।
यसमा गाडी गयो भाइ, हुन्छ उतै गाड्नुपर्छ।
ओ गट्टामा हाल्नु, गट्टामा। तपाईँको खासमा अझै खतम होइन?
कहाँ हो न? सबैजनालाई आजको चाहिँ केही सफाइ अभियान आज पनि थियो हाम्रो अस्ति गएको हप्ता र आजको हप्ता। अस्तिको हप्ता चाहिँ माथिबाट लिएर वाटर कम्पनी लिएर सब घाँस लाससम्म हामीले गरिदियौँ। आज फेरि यो तल्लोबाट, यसमा पनि बहुत धेरै थियो। यहाँबाट के कचरा चाहिँ यहाँ राख्थ्यो रहेछ, अनि तल गएर त्यो डिस्टर्ब भयो, त्यो मानेन गएर त्यो कम्प्लेन आयो मान्छेहरूको। र आज पनि हामीले सोसियल अभियानको चाहिँ एकदम कम्प्लिट सबैजना आएर राम्रो गर्नुभयो काम। अनि अहिले सबै जानुभएको छ र उनीहरूलाई एकदम धन्यवाद। सफाइ चाहिँ सफाइ हमेसा जहाँ पनि रहौँ सफाइ, साफसफाइ चाहिँ रहौँ, सोसियल सर्भिस चाहिँ हुनुपर्छ। र सारा संसारमा अहिले सफाइ अभियान चलिरहेको छ र यसै तरिकाले सफाइ गरौँ, सफाइ रहौँ। धन्यवाद।
त्यही हो होइन। अब दाजुले नै एउटा सानो राम्रो कुरा भनिदिनु भयो। अस्तिको हामी हप्ता थियो उताको घरको वरिपरिको सफाइ है दाजु। अनि आज चाहिँ हाम्रो त्यो किनकि आज चाहिँ मतलब हाम्रो यो के थियो भनेदेखि यहाँ सबले यहाँ फ्याँक्थ्यो, अनि त्यो चाहिँ आज कम्प्लिट साफसुत्रो गरिदियो।
आज झन् राम्रो भयो, एकदम ओके भयो।
अब मेन चाहिँ अब हामीलाई गाडीको बन्दोबस्त गर्नु रहेछ। ल अब चाहिँ गाडी यो सन्डे भोलि गएर बात गर्छु, सन्डेबाट चाहिँ गाडीको लागि हामीले कुरा रहेछ दिएर आएछ।
अस्ति एप्लिकेसन त हामीले दिएको छ त, भोलि गएर फेरि फाइनल गर्नुपर्छ हप्ता हप्ता।
ल अनि अब जस्तो यो हाम्रो कोलोनी है, अब यो जस्तो भयो नि आफ्नो जग्गा चाहिँ साफसुग्रो राखेको राम्रो हो, जरुरी छ।
यो हाम्रो साफ सफाइ रहनु जरुरी छ।
जस्तो जग्गा बुझ्छ है साफ। ल त अनि आजको भिडियो चाहिँ यतिको लागि हामी समाप्त गरौँ है। ल त भेटौँ नेक्स्ट भिडियोमा। Bye bye.
Next.